अब म के आग्रह गर्न चाहन्छु भने संयुक्त राष्ट्र संघले सन् 2022 मा घोषणा गरेर 5 वर्षभित्र भन्नाले सन् 2027 सम्म आजका दिनमा पनि संसारमा यस्तो मनसुनजन्य जोखिममा रहेका एक तिहाई जनसंख्यामा सूचनाको पहुँच छैन भन्ने सायद तथ्याङ्कले देखाउँछ। त्यसमा नेपाल पनि पर्छ त्यो एक तिहाईभित्र। संयुक्त राष्ट्र संघले 2022 देखि 2027 भित्रमा ती एक तिहाई मानिसले पनि, संसारका सबै मानिसले जलवायुजन्य प्रकोपको सूचना प्राप्त गर्नुपर्छ, जोखिमको सूचना प्राप्त गर्नुपर्छ भनेर संयुक्त राष्ट्र संघले भनेको छ। हामी भर्खर त्यसको मार्गचित्र बनाउँदैछौँ, रोडम्याप बनाउँदैछौँ। हामी थोरै पछाडि परिसकेका छौँ, 2 वर्षपछि 27 आउँदैछ। तर म के आग्रह गर्न चाहन्छु भने त्यो 27लाई आज हामी काम गर्दैछौँ भने यसलाई 5 वर्ष जोडौँ, 2025मा हामी छौँ। र हामी एउटा कुरा के आज प्रतिबद्धता व्यक्त गर्न म चाहन्छु भने 2030 सम्ममा 5 वर्षभित्रमा नेपालको प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति हामी सुनिश्चित गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो ढङ्गले तपाईँहरू काम गर्नुहोला भन्ने मेरो आग्रह। त्यसकारण आज तपाईँहरू जुन दस्तावेज तयार गर्दै हुनुहुन्छ, जुन मार्गचित्र तयार गर्दै हुनुहुन्छ, यो मार्गचित्र तपाईँहरू तयार गर्नुहोस्। नेपाल सरकारका तर्फबाट यसको पूर्ण रूपले कार्यान्वयन गरिनेछ र आगामी दिनमा नेपालको प्रत्येक नागरिक जुन प्रकृतिजन्य, जलवायुजन्य जोखिममा रहनुहुन्छ, उहाँहरूलाई जोखिम आउनुभन्दा पहिला जोखिमको जानकारी गर्ने विषयलाई हामी सुनिश्चित गर्नेछौँ।